भनेकै नदीमा जानु, माछा मार्नु, ल्याउनु, बजारमा बेच्नु, त्योबाट आएको केही पैसाले आफ्नो परिवारको गुजरान गराउनु। सधैँ झैँ एक दिन माझी माछा मार्न निस्क्यो। त्यो दिन अलि चाँडै थियो, झिसमिसे थियो, उज्यालो भइसकेको थिएन। हिँड्दै थियो, जाँदै थियो, सधैँ जाने बाटो नै हो। उसलाई बाटोमा ठेस लाग्यो। ऊ एउटा पोकोसँग जुध्यो। उसको खुट्टामा एउटा पोको केहीले ठक्कर दिए जस्तो उसले महसुस गर्यो। टक्क रोक्यो, यसो हेरेको एउटा झोलामा केही पोको थियो, केही यसो छामेको ढुङ्गा जस्तो केही थियो। अनि उसले एकछिन के गरौँ के गरौँ भयो, त्यही पनि उसले त्यसलाई बोक्यो। त्यो पोको उसले समायो र बोक्यो। बोकेर अगाडि गयो। 10-15 मिनट हिँडेपछि ऊ नदी किनारमा पुग्यो। अझै पनि उज्यालो बाहिर आइसकेको थिएन। ऊ सूर्योदयको प्रतीक्षामा रह्यो। अहिलेको झोलाको पोकोलाई यसो छाम्यो, त्यहाँ मसिना मसिना ढुङ्गाहरू उसले महसुस गर्यो, किन अँध्यारो थियो, उसले देख्न सकेन। अनि बिस्तारै उसले त्यो ढुङ्गाहरू एक एकवटा गर्दै नदीतिर फाल्न थाल्यो। तपाईँ पनि कहीँ बाटोमा कुर्नु पर्यो, केही अल्छी लाग्यो भने सँगै भएको चिजहरू चुन्नुहुन्छ या फाल्नुहुन्छ या कागजको टुक्रा फाल्नुहुन्छ, केही गर्नुहुन्छ। त्यस्तै एक्टिभिटिज उसले गर्न थाल्यो। हरेक पटक उसले एउटा ढुङ्गा फाल्दै गयो, फाल्दै गयो, फाल्दै गयो। जसै उसले आफ्नो हातबाट अन्तिम ढुङ्गा फाल्दै थियो, सूर्यको किरण पनि आयो। जसै उसको हातबाट अन्तिम ढुङ्गा गयो, तसै उसको हातमा भएको त्यो वस्तु चम्किँदै तल झऱ्यो। भाइ बहिनीहरू, नदीमा खस्यो। खस्नै लाग्दा उसले बुझ्यो त्यो ढुङ्गा के थियो। के थियो? डायमन्ड थियो भाइ बहिनीहरू, हिरा थियो। लायन र लियोले अलिअलि ताली पड्काउँदैन, पड्काएपछि पुरा पड्काउँछन्, जोरदार बजाउँछन्। तपाईँलाई थाहा छ, लायन भनेको सबभन्दा अल्छी जनावर हो। 18 घन्टा सुत्छ, 6 घन्टा उठ्छ। जब उसलाई भोक लाग्छ, उसले वान एट्याकमा आफ्नो शिकार गर्छ। त्यस कारणले नै हाम्रो एसोसिएसनको नाम पनि लायन्स क्लब भएको। त्यसैको प्रोजेक्ट हो लियो। तपाईँहरूले बुझ्नुहोस् भाइ बहिनीहरू, त्यो थियो हिरा, डायमन्ड। जब उसले आफ्नो अन्तिम हातबाट फुत्क्यो, त्यो बेलामा उसले थाहा पायो मेरो हातबाट हिरा गुम्यो। उसलाई अवसर आएको थियो। दिनदिनै माछा मार्ने माझीको निम्ति एक पोको हिरा भनेको अरबौँको सम्पत्ति थियो। तर उसले त्यो अवसरलाई बुझेन, पहिचान गरेन, थाहा पाएन। त्यस कारणले उसको हातबाट प्राप्त भएको अवसर पनि सबै गुम्यो। भाइ बहिनीहरू, तपाईँहरू अन्तर्राष्ट्रिय एसोसिएसनको ठुलो एउटा सञ्जालमा घरमा हुनुहुन्छ। भाइ बहिनीहरू, यो अवसरलाई बुझ्नुहोस्, चिन्नुहोस्, पहिचान्नुहोस्। लियो हुनुको मतलब पिन लगाएर केही सोसल एक्टिभिटिज गर्नु मात्र होइन। अब परिवर्तनका निम्ति लियोहरू उभिनुपर्छ। तपाईँहरू उभिनुहोस्। तपाईँहरूको साथमा यो भाइस गभर्नरको नाताले, भोलि आउने गभर्नरको नाताले मैले के सहयोग गर्नुपर्छ, म त्यो गर्न तयार छु। र फेरि एकपटक तपाईँ सबैको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो लायनिस्टिक इयर, यो वर्ष तपाईँ हामी सबैको अत्यन्तै सुखद सुखमय बनोस्। हामीले हामीभन्दा कम अवसर भएका व्यक्तिहरू, कम भाग्यशाली मानिसहरूलाई सेवा दिइरहन सकौँ। यही भन्दै आफ्ना भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय लायन भारत।